तिनै लोकको सृष्टिकर्ता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु मसीह येशूको नाममा। परमात्मा परमेश्वरको यो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो सरजीको घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सदा सर्वदा आफ्नो कार्यलाई परसार्दै ईश्वरीय कार्यमा हमेसा अगाडि बढिरहनुहुने केन्द्रीय लिडर सरजी म्यामजीहरूलाई पनि म शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी विभिन्न शाखाबाट पाल्नुहुने प्रमुख उपप्रमुख सरजी म्यामजी, लिडर सरजी म्यामजीहरूलाई पनि म एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र हाम्रो भजनलाई विभिन्न मिठो धुन बजाएर हामीलाई आज धेरै उत्साहित बनाउनुहुने म्युजिसियन सरजीहरूमा पनि उच्च सम्मान व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई क्यामेरामा कैद गरेर हरेक दुःख र दलदलमा परेकाहरू माझसम्म पुर्याउन सफल हुनुहुने हाम्रो म्यामजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र परमात्मा परमेश्वर हुनुहुन्छ, परमेश्वरमा सबै कुरा सम्भव छ। ईश्वरप्रति एउटा दरिलो विश्वास बोकेर यस स्थानमा वचनको लागि पाल्नुहुने परमेश्वरको पवित्र सन्तानलाई पनि शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आज शनिबारको बसाइ परमात्मा परमेश्वर एउटा वचन गर्ने दिन होइन। सर्वशक्तिमान परमात्मा परमेश्वर हामीलाई भन्नुहुन्छ, किनकि म तेरो परमेश्वर हो, नडरा, किनकि म तेरो परमेश्वर हो, म तँलाई बलियो बनाउँछु, म तँलाई सहारा दिन्छु, तँलाई शैतानसँग लड्न सक्ने शक्ति र सामर्थ्य भरपूर मात्रामा दिन्छु। सर्वशक्तिमान परमात्मा परमेश्वरले वचन मार्फत भन्नुभएको छ। आज उनै परमात्मा परमेश्वरले शैतानसँग लड्ने शक्ति, सामर्थ्य अनि शैतानलाई वार पार छेड्ने गरी जीवित क्रियाशील वचन तपाईँ हामी सबैलाई दिनुभएको छ होइन। यिनै वचनको कारण, यिनै वचनको बावजुद आज तपाईँ हाम्रो शरीर भित्रदेखि तन्दुरुस्त अनि शक्तिशाली स्ट्रङ बनाउनु भएको छ। कसले भन्दा सर्वशक्तिमान परमात्मा परमेश्वरले होइन। उनै परमात्मा परमेश्वरलाई जब हामीले हिजो दुःखको दिनमा दुःखसँग चिन्यौँ, कष्टले चिन्यौँ, समस्याले चिन्यौँ, विभिन्न पीडाले चिन्यौँ, आज उनै दुःख कष्ट पीडा समस्यामा चिनेको परमात्मा परमेश्वरले भन्नुभएको छ, ढुक्क रौ मेरो सन्तान, जस्तो सुकै समस्यामा, जस्तो सुकै कठिन परिस्थितिमा पनि म तिमीलाई सहारा दिनेछु, म तिमीलाई बलियो बनाउनेछु। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। आज सर्वशक्तिमान परमात्मा परमेश्वरले तपाईँ हामीलाई बलियो अनि सहारा मात्रै दिनुभएको छैन, हरेकलाई जिम्मेवारी पनि सुम्पिदिनु भएको छ। अब परमात्मा परमेश्वरको हातमा यो जिम्मेवारी पुरा गर्न तपाईँ हामी दुखित हुन्छौँ, तपाईँ हामी कष्टमा हुन्छौँ, तपाईँ हामी आफूले आफूलाई कमजोर महसुस गर्छौँ। यत्र यत्र मलाई जिम्मेवारी, भर्खर जन्मिएको बच्चालाई 1 किलोको भारीको जिम्मेवारी कसैले बोकाउन सक्छ त? सक्छ? सक्दैन नि त। किनकि भित्रबाट थाहा हुन्छ यो भर्खरको जन्मको, भर्खर जन्म लिएको बालक, यो बालकको काम त 1 किलोको भारी पनि बोक्न सक्दैन। यो बालकको काम मजाले सुत्ने, खाने, खेल्ने। तपाईँ हामी सजिलै अड्कल लाउन सक्छौँ भने त्यो बालकलाई परमेश्वरले कस्तो जिम्मेवारी दिनुभएको छ भन्दा सुत्ने, खाने, खेल्ने। बालकबाट तपाईँ हामीलाई अब परमेश्वरले योग्यको ठानेपछि एउटा एउटा जिम्मेवारी त दिनुहुन्छ नि त। किन भन्दा सर्वशक्तिमान परमात्मा परमेश्वरलाई थाहा छ, वर्तमान, भूत, भविष्य जान्ने त सर्वशक्तिमान ईश्वर मात्र हुनुहुन्छ। मान्छेले त भोलिको कुरा पनि जान्दैन। त्यसैले वर्तमान, भूत, भविष्य जान्नुहुने, बनाउनुहुने परमात्मा परमेश्वरले तपाईँ हामीलाई एउटा विश्वासको जिम्मेवारी सुम्पिदिनु भएको छ। तपाईँ हामी हरेकसँग जिम्मेवारी छ। उनै पिता परमेश्वरले सुम्पिदिएको, पक्का सम्झेर सुम्पिदिएको जिम्मेवारीलाई तपाईँ हामीले इमान्दार साथ पुरा गऱ्यौँ भने भोलि परमात्मा परमेश्वरले हामीलाई विनर साबित गराउनुहुन्छ। कुन फिल्डमा, त्यो त ईश्वर जान्दा हुनुहुन्छ। कुन फिल्डमा लानुपर्ने, कहाँ लानुपर्ने, कुन ठाउँमा लानुपर्ने, त्यो त ईश्वर जान्दा हुनुहुन्छ नि त। जब सर्वशक्तिमान परमात्मा परमेश्वरले सुम्पिदिनु भएको जिम्मेवारीदेखि हामी पर हट्यौँ भाग्यौँ भने हाम्रो जीवनमा यस्ता उन्नतिहरू सुन्न पाइन्छ त? यस्ता प्रगतिका गवाईहरू तपाईँले सुन्न पाउनुभयो। सर्वशक्तिमान परमात्मा परमेश्वर कति बाटो हुनुहुन्छ। शैतानलाई त बिरालाले मुसा खेला चाहिँ खेलाइदिनु भयो, बिरालालाई त यसरी मुसा खेला चाहिँ खेलाइदिनु भयो। सुन्नुभयो गवाई तपाईँले, गोर्खादेखि बिमारको नाममा काठमाडौँमा उपचार गर्न आएको यो कुरा त सर्वशक्तिमान परमात्मालाई छर्लङ्गै थाहा थियो नि त। सन्तानलाई वचनको कमी छ, गवाईको कमी छ, उत्साहितको कमी छ। शैतानले चोट र पीडा दिए भन्यो, तर परमात्मा परमेश्वरले त्यही चोट र पीडाको बावजुद उत्साहितको लागि आफ्नो सन्तानलाई आफ्नो धरतीमा खडा गर्नुभयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। सर्वशक्तिमान परमात्मा परमेश्वरको योजना तपाईँ हामी जान्दछौँ। तपाईँ हामीले यो योजना जानेको थियौँ भने हामी हिजोको दिन किन धुरु धुरु रोएर बस्नु पर्थ्यो? आँसुले सिरान भिजुन्जेलसम्म, दुःखका अनगिन्ती दुःखले थिचुन्जेलसम्म, मेरो त कर्मै उस्तो धिक्कार छ मेरो जिन्दगी भनेर कल्पी कल्पी किन रुन्थ्यौँ होला र? यो दुःख, यो समस्या केही समयको लागि मेरो जीवनको उन्नतिको निम्ति भनेर हिजो ईश्वर नचिन्दै दरिला खुट्टा टेक्थ्यौँ होला नि त। तर तपाईँ हामीले ती दिनमा ईश्वर नचिन्दा कहिले शक्तिशाली सामर्थ्यका कुरा अनि दरिला खुट्टा टेक्न सकेका थियौँ त? प्रत्येक पल्ट खुट्टा लुलै भइदिन्थ्यो, यो आत्मादेखि हरेक व्यवहार लुजै भइदिन्थ्यो, लसै भइदिन्थ्यो। प्रफिट कतै पनि थिएन, सबैतिर लसै लस। अब जीवनमा फाइदा नभएपछि हामी मान्छे त हो, गनगन गर्न सुरु गरिहाल्थ्यौँ, गनगन गर्न थालिहाल्थ्यौँ। यताबाट यसलाई सुनायो, उताबाट उसलाई सुनायो, उताबाट उसलाई सुनायो, जतिलाई सुनाए पनि समस्याको समाधान भएको थियो त? थिएन। सुन्थे मान्छेले भित्रभित्रबाट ठिक्क पऱ्यो भन्ने बहाना बाजी गर्थे मान्छेहरूले, मुखले ठिक्क व्यवहारले दिक्क पार्नेहरू मात्रै हुनुहुन्थ्यो। तर आज सर्वशक्तिमान परमात्मा परमेश्वरले तपाईँ हाम्रो आत्मालाई परमात्मा परमेश्वरले सजिलै अँगाल्नुभयो, सँगाल्नुभयो अनि तपाईँ हामीलाई एउटा जिम्मेवारी दिनुभयो। तपाईँ हामी सबैसँग जिम्मेवारी छ नि त, चाहे यहाँ होस् चाहे बाहिर होस्, एउटा न एउटा जिम्मेवारी सर्वशक्तिमान परमात्मा परमेश्वरले दिनुभएको छ। तिनै जिम्मेवारीको साथ तिनै जिम्मेवारी वहन गर्नलाई सर्वशक्तिमान परमात्माले आज यो प्लेटफर्ममा खडा गर्नुभएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा मेरो गवाही चाहिँ हिजोको होइन, यो प्लेटफर्ममा सर्वशक्तिमान परमात्माले किन खडा गर्नुभयो, किन जीवित राख्नुभयो भन्दा यो उहाँलाई भन्दा अरू बेहतर कसलाई थाहा छ र? हिजो म 2:30 को टाइम थियो होला, घर जाँदै थिएँ, घरतर्फ विपरीतबाट आइरहेको होइन पिकअप, सरकारी पिकअप छ, साइड लाइट बालेर म आफ्नो क्रस गरिसकेँ। यहाँबाट जान पर्ने गाडी यहाँ आएर ड्याम्मै स्कुटर हान्थ्यो, ड्याम्मै स्कुटर हान्थ्यो। म उछिटिएँ, हेलमेट सेलमेट उछिट्यो, म उता गएर पल्ट्याङ खाएँ। हेलो, परमात्मा परमेश्वरलाई फेरि पनि अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। ठ्याक्कै आकाशधारा प्रहरी बिटको अगाडि, त्यहाँ बिटको प्रहरी पनि त्यहाँ पसलमा उभिरहनु भएको थियो। यतापट्टि वर्कसप थियो, यतापट्टि वर्कसप थियो, यतापट्टि पसल थियो, किराना पसल, चिया पसल। अब म यता क्रस गर्न गएको मान्छे यहाँ ल्याएर ड्याममा हान्थ्यो। ड्याममा हानिदिएपछि म उछिटिएछु, स्कुटर गरेर उता झऱ्यो। ठ्याक्कै उहाँले पनि ब्रेक हान्नुभयो। एकछिन त्यो ठोकेको ठाउँमा अलिकति दुख्यो, घुँडामा दुख्यो अनि त्यसपछि यो उम्ला दुख्यो, यो उम्ला। अब त्यो लडे कसरी, यत्रो उम्लामा यही उम्ला कसरी दुख्यो त्यो पनि मलाई थाहा छैन, यो त ईश्वरलाई थाहा छ। यो उम्ला दुख्यो अनि त्यहाँको मान्छेहरूले मलाई उठाइदिनु भयो, हजुरलाई केही भयो भाइ, तपाईँलाई केही भएन? मलाई केही पनि भएको छैन भने। ड्राइभर हेरेको वाल्ल परेछ, के गरी चलाउनु भयो भन्दा ट्याक्सीले मिरमिर पार्यो भन्यो। अनि तपाईँलाई केही भएन? मैले सत्य कुरा बोल्थेँ, मलाई केही पनि भएको छैन, एउटा मान्छे हो।
एक्सिडेन्ट भनेको शैतानले गराउने हो, मलाई थाहा छ। त्यही भएर मैले कसरी, मलाई केही पनि भएको छैन, मेरो स्कुटर यतिको ठोकिएको छ, तपाईँलाई कसरी सजिलो हुन्छ त्यसै गरी बनाइदिनुहोस्, मैले यति भने होइन। मेरो यो फेर्न पर्छ, फुटेको छ, यो कोरेको छ, मेरो कोरेको त कति छ कति हेरेर साध्य छैन, त्यो बालुवाले कोरेको होला धसारिँदाखेरि। तर पनि एउटा मानवताको नाताले यो शैतानको कुरा हो, मलाई सजिलै राम्रै थाहा छ। उहाँ पनि एउटा मान्छे हुनुहुन्छ, दसैँको टाइम छ होइन, अब उहाँको पनि अनेक जिम्मेवारी होला, हाम्रो जिम्मेवारी पो परमात्माले उठाउनुहुन्छ, उहाँको जिम्मेवारी त कसैले नै उठाउँदैन। त्यही भएर म ईश्वरको सन्तान भएर तपाईँलाई जसरी सहज हुन्छ, तपाईँलाई कसरी सजिलो हुन्छ त्यसै गरी यसलाई उ गरिदिनुहोस्, बास कुरा सिद्धो। मैले उहाँको नम्बर पनि राखिनँ, मैले परमात्मालाई धन्यवाद गरेँ, धन्यवाद ईश्वर, यदि तपाईँको योजना छ भने 10,000 शैतानको योजना पनि मसीमा तपाईँले विफल पार्नुहुन्छ भने ढुक्क ईश्वरलाई महसुस गरेर ईश्वरलाई सुर्ती दिएँ। संसारमा भइदिए म त्यही जान्थ्यो होला, यस्तो ठाउँ थियो कि दायाँ बायाँ बस्ने कतै ठाउँ थिएन। गाडीले हानेपछि कतिलाई थाहा छ, हामीलाई थाहा छ, सकेसम्म उसले दोहोऱ्याएर पेल्छ भन्ने कुरा थाहा छ। तर ईश्वरको योजना त्यही ब्रेक लगाए स्कुटर अलिकति पर पुग्यो, मलाई ईश्वरले सकुशल राख्नुभयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीहको नाममा। त्यही भएर सर्वशक्तिमान परमात्मा परमेश्वरले दिनुभएको जिम्मेवारी पुरा गर्न तपाईँ हामी सबैलाई चुन्नु भएको छ। हामी सबैले इमान्दार साथ ईश्वरको जिम्मेवारी पुरा गऱ्यौँ भने भोलि हामीलाई ईश्वरले कुन स्थानमा राख्नुहुन्छ त्यो त उहीँ जान्नुहुन्छ। यसमा पनि ईश्वरलाई हामी अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीहको नाममा। हामी मनुष्य मात्रै हो गुनासो गर्ने, कमिलाले आफ्नो जिम्मेवारी पुरा गरेको छैन। हेर्दाखेरि कति सूक्ष्म छ, कति सानो छ, तर त्यसले पनि इमान्दारपूर्वक जिम्मेवारी पुरा गर्छ, तर त्यसले कसैलाई भन्दैन, मात्रै ईश्वरलाई भन्छ। जतिसुकै दुःख होस्, कष्ट होस्, समस्या आओस्, त्यो कसैको घरमा दौडेर गएर सुनाउँदैन, उसले विश्वास अनि भरोसा गरेको परमात्मा परमेश्वरलाई सुनाउँछ। भने एउटा कमिलाले, एउटा सूक्ष्म चिजले जिम्मेवारी पुरा गर्न जान्दछ, आफ्नो जीवन कसरी चलाउनु पर्छ, कसरी सकुशल यो जिन्दगी पार लगाउने भन्ने एउटा कमिलाले जान्दछ भने हामी डिग्री पढेको मान्छेले जान्दैनौँ। यदि डिग्री पढेको मान्छेले जीवन चलाउन जानेको भए सायद आज आत्महत्या भन्ने चिज एकदम विरलै हुन्थ्यो होला, समाप्त हुन्थ्यो होला। तर शैतान कति बाठो छ हेर्नुहोस् त, जति सुकै ज्ञानी भए पनि, जति सुकै धनी भए पनि, जति सुकै बुद्धिजीवी भए पनि शैतानले बुद्धि भुटेपछि कसको के लाग्छ? हाँडीमा मकै भुटे चाहिँ शैतानले यसरी बुद्धि भुट्छ, यसरी होस गुमाउने बनाइदिन्छ। विकल्पका अनि सत्यका मार्गहरू सबै बन्द बनाइदिन्छ अनि अन्धकारका बाटाहरू उसले खोल्न सुरु गर्छ। म त अब झुन्डेर मरौँ कि क्या हो, विकल्प त छैन। हिजो हामीले यही सोचेनौँ, जस्तो सुकै चाहे समस्या सानो होस् चाहे समस्या पहाड जत्रो होस्, त्यो समस्यासँग जुझ्न नसकेर तपाईँ हामीले पनि त हिजो मृत्युको दिन बाटोहरू रोज मर्नै नसके पनि मृत्यु त मागेका थियौँ नि। त्यो यस्तो हरेक चिजको अभाव, हरेक चिजको अकाल भएर धर्म धर्म गरेर यो जिन्दगी जिउनुभन्दा बरु पुक्लुक्क मर्न पाए बेस हुन्थ्यो। हामीले पनि यो कुराहरू धेरैचोटि कल्पना गरेका हौँ, तर कल्पना गरेका यी कुराहरूलाई यथार्थमा सर्वशक्तिमान परमात्माले कहिले प्रश्न हुन दिनु भएन। वास्तविकता अर्कै छ मेरो सन्तान, यदि तिमीले मलाई विश्वास गरेर मलाई परमेश्वर भनेर मसँग माग्छौ भने तिम्रा तीन पुस्ताले नसोचेका उन्नति प्रगति मैले तिम्रो हातमा दिनेछु। सर्वशक्तिमान परमात्मा परमेश्वरले भन्नुभएको छ। आज परमात्मा परमेश्वरले यो वचन पुरा गर्नुभयो कि भएन? अनि परमात्माको वचन पुरा हुँदैन भनेर हामी अलिकति दुःख अलिकति कष्ट आउने भए आफूलाई कमजोर महसुस गर्न थाल्ने हो त। त्यही कमजोर महसुस गरौँ मेरो सन्तानले भनेर आज सर्वशक्तिमान परमात्माले यो शक्तिशाली वचन हामीलाई दिनुभएको हो त। यो शक्तिशाली वचन हामीलाई दिनुभएको त ईश्वरले अलिकति दुःख कष्ट आउँदा मेरो सन्तान एकदम निरुत्साहित होऊन्, नेगेटिभ कुराहरू मात्रै सोचुन्, गलत कुराहरू मात्रै सोचुन् अनि गलत निर्णयहरूतिर मात्रै अगाडि बढुन् भनेर ईश्वरले आज तपाईँ हामीलाई यो शक्तिशाली अनि सत्य जीवित क्रियाशील वचन त्यत्तिकै दिनुभएको होइन। जब जिम्मेवारी पुरा गर्दै गर्दा तिमीलाई अनगिन्ती समस्या आइलाग्छ भने, तिमीलाई विभिन्न बाधा अवरोध आउँछ भने, तिमी नैराश्यतामा डुब्छौ, डुबुल्की मार्छौ भने एकचोटि तिमीले मसँग माग्न सुरु गर अनि मलाई भन्न सुरु गर। तिमीले माग्न सुरु गर्नुभन्दा पहिला म तिमीलाई दिन सुरु गर्छु। सर्वशक्तिमान परमात्मा परमेश्वर हामीलाई भन्नुहुन्छ। माग्न सुरु गर्नुभन्दा पहिले दिन्छु भन्नुभएको छ नि त, होइन? अब परमेश्वरको जिम्मेवारीमा मन सानो गरेर आफूले आफूलाई कमजोर बनाएर म त यस्तै रहेछु, म त त्यस्तै रहेछु, आफ्नाहरूले पनि मलाई यही बेला धोका दिनुपर्ने, कति बाटो हुन्छ। शैतान भित्रभित्र खोतल्छ क्या, बुवासोले त्यो गाई भैँसीको त्यो आन्द्रा भुँडी खोतले जस्तो खोतल्छ शैतानले के। आफ्नालाई पनि त्यही बेला नराम्रो देखाइदिन्छ। अगाडि 18-20 फिटको पर्दामा सिनेमा हेरे जस्तो देखाइदिन्छ, देखाउनु पनि कति बाटो हुन्छ शैतान। बिचरा निर्दोष आफ्ना मान्छे आफ्नो कर्मको लागि, परिवार सङ्घर्षको लागि घर बाहिर जानुपर्ने आवश्यकता हुन्छ। शैतानले यो मझधारमा एक्लै मलाई छोडेर कता हिँड्नुभयो, मेरो घर परिवार सबैले त्याग्नुभयो कि क्या हो भन्ने महसुस कसले गराउँछ? शैतानले गराउँछ। जिम्मेवारी मलाई मात्रै, त्यो महसुस कसले गराउँछ? शैतानले गराउँछ। अनि त्यो महसुस गरेर कल्पी कल्पी रोएर आफूलाई कमजोर गर्ने हो र हामीले। धन्य हो परमात्मा, तपाईँले जिम्मेवारी सन्तान बनाएर आज जिम्मेवारी पुरा गर्न मलाई सुम्पिदिनु भयो। अब हजुरले जिम्मा दिएको कुरा म इमान्दारीपूर्वक सुम्पिदिन्छु। परमात्मा, मलाई कार्य गर्नको निम्ति तपाईँले के दिनुपर्छ? शक्ति दिनुपर्छ, सामर्थ्य दिनुपर्छ, उत्साहितका कुराहरू दिनुपर्छ, के दिनुपर्छ त्यो तपाईँ जान्दा हुनुहुन्छ भनेर हामीले ईश्वरलाई माग्न सुरु गर्यो भने तपाईँ हाम्रो जीवनमा पिक खोल्ने शैतान पैतालाको धुलो भन्दा पनि गए गुज्रेको सर्वशक्तिमान परमात्मा परमेश्वरले पार्नुहुन्छ। त्यही भएर जीवनमा कहिले कतै दुःख कष्ट पीडा समस्या आई लागिहाल्यो भने परमात्माले भन्नुभएको छ, ढुक्क भएर खुसी हुन सिक, खुसी तिमी भित्रै छ, सर्वशक्तिमान परमात्मा परमेश्वरले भन्नुभएको छ। हामी त दुखी आउने बित्तिकै दुःखै झिक्न थाल्छौँ नि, होइन? दुःख आउने बित्तिकै सांसारिक जीवनमा दुःखै निक्लिन्थ्यो क्या यहाँबाट, होइन त? लडाइँ झगडा मेरै घरमा हुनुपर्ने, नसा हड्डीको दुखाइ ज्वरोको भोगाइ मैले भोग्नुपर्ने, राम्रो जति सबै अरू देखिन्थ्यो, सुखी जति सबै अरू देखिन्थ्यो, दुखी जति सबै आफै देखिन्थ्यो, दुखी जति सबै आफ्नै परिवार देखिन्थ्यो। यो कसले गर्थ्यो भन्दा शैतान आत्माले। आज शैतान आत्माको यो खेल, यो योजना परमात्मा परमेश्वरले मसीमा विफल बनाएर आज हामीभित्र खुसी भर्नु भएको छ, शान्ति भर्नु भएको छ, आनन्द भर्नु भएको छ। आज त्यही भएर 108 ज्वरो आउँदा पनि मसँग मेरो परमात्मा परमेश्वर हुनुहुन्छ। 108 होइन 116 ज्वरो आए पनि 116 ज्वरो मसीमा हट सिद्धियो। योभन्दा सजिलो स्थान तपाईँले कहीँ देख्नु भएको छ? यो देश मान्छे पछिले लुटेर हरिकङ्गाल पक्कै होला, सम्पत्ति नभए पनि मनभित्र आनन्द त प्रशस्त मात्रामा सर्वशक्तिमान परमात्मा परमेश्वरले तपाईँ हामी सबैलाई दिनुभएको छ, तपाईँ हामी सबैले पाउनु भएको छ होला। अरूको देश धनी होला, सुविधा होला, विलासिताका वस्तुहरू होला, तर त्यहाँ आत्माको शान्ति छैन। हाम्रो देशमा धन सम्पत्तिको कमी भए पनि आत्माको शान्ति भरपूर मात्रामा सर्वशक्तिमान परमात्मा परमेश्वरले दिनुभएको छ।
जब मनभित्र शान्ति छ, परमेश्वरको जीवित क्रियाशील वचन छ, अनि यस्ता यस्ता शक्तिशाली गवाही हाम्रो दिमागमा छ भने अब तपाईँ हामीलाई लडाउन सक्ने कुनै शैतान जन्मेको छैन। किनकि त्यस्ता शैतानलाई पनि पाउमुनि पैताला मुनि राख्ने शक्ति आज परमेश्वरको यो जीवित क्रियाशील वचन मार्फत तपाईँ हामी सबैले प्राप्त गरेका छौँ। आज किन हामी 108 116 ज्वरो आउँदा पनि ढुक्क हुन्छौँ? आज हामीलाई किन शरीरभन्दा पनि शक्तिशाली रोग लाग्दा पनि आज हामीलाई ढुक्क भएको छ, मसँग मेरो परमात्मा परमेश्वर हुनुहुन्छ। मेरो शरीरमा लागेको यो प्राणघातक रोग मेरो पिताले सजिलै निको पार्न सक्नुहुन्छ भन्ने पूर्ण विश्वास आज तपाईँ हामी सम्पूर्णलाई छ नि त। जब शरीरभन्दा पनि शक्तिशाली रोगलाई मसीमा पैतालाको धुलो बनाउने परमेश्वर हामीसँग हुनुहुन्छ भने अब तपाईँ हामी समस्यादेखि हार खाएर, कुनै दुःख कष्टदेखि हार खाएर नैराश्य जीवन आफूले आफूलाई कमजोर साबित गर्न खोज्ने हो र? सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, यो कमजोर अवस्थामा तिमी आफूलाई बलवान साबित गरेर देखाऊ। त्यो अवस्थामा, दुःख परेको अवस्थामा, समस्या आएको बेलामा, बिमार आएको बेलामा आफूले आफूलाई कसरी बलियो साबित गर्ने भन्दा यिनै सर्वशक्तिमान परमात्मा परमेश्वरको जीवित क्रियाशील वचन आत्मामा खेलाउनु। जब हामी आज वचन खेलाउँछौँ नि, हिजो के खेलाउँथ्यौँ भन्दा ज्वरो आयो भाइ 108 छ, यसो गरेर मान्छेले आएर छाम्दिएपछि ओहो आगा घुम्रो जस्तो आयो, पोल्छ पोल्छ, अब ओहो दुई जोर लुगा पसिनाले लथरक्कै भिजिसक्यो। बयान कसको छ भन्दा रोगको, शैतानको के। आज पनि तपाईँ परमेश्वरको सन्तान भएर पनि ओहो 800 108 ज्वरो आएछ भने त्यो ज्वरोको बयान गर्न थाल्नुहुन्छ। तपाईँले फरक यही पाउनुहुन्छ कि हुँदैन? अन्तर यही पाउनु भयो कि भएन? सांसारिक जीवन चाहिँ तपाईँ 108 को बयान गरेर अब तातो पानी, पानीपट्टि के के हो के के, डाक्टर भन्दा दुई गुणा हामी जाने थियौँ नि त त्यो बेला, होइन? पानीपट्टि यहाँ लाउनुपर्छ, अब ज्वरो घटेन भनेर यहाँ पनि पानीपट्टि लगाइयो भने त्यो टाइमको पीडा कस्तो थियो हामीलाई? ओहो 108 ज्वरो, पानीपट्टि, के खाने के गर्ने कसो गर्ने, भित्रभित्र पीडा छटपट्टि हुन्थ्यो भने आज 108 होइन 116 आउँदा पनि परमात्मा परमेश्वर तपाईँले मेरो हातमा पनि कार्य गर्छु भन्नुभएको छ, अद्भुत शक्ति र सामर्थ्य दिन्छु भन्नुभएको छ। तपाईँले भने बमोजिम मैले मेरो ज्वरो शरीरको ज्वरोलाई हुकुम गरेँ, त जतिसुकै तातो बनेर बस्ने शरीर तताउने ज्वरो येशूको नाममा हट भनेपछि चटमा किस्सा खत्तम, खेल खत्तम भयो कि भएन? भने यति सजिलो सजिलो माध्यम सर्वशक्तिमान परमात्मा परमेश्वरले हामीलाई दिनुहुन्छ, हामी बुझ्दैनौँ। उस्तै परे 2 दिनबाट 3 दिन टाउको दुखोस् या मान्छेले ईश्वरलाई सराप्छन् कि मरिजाऊ, सत्य कुरा हो। 2 दिनबाट 3 दिन त्यो भनेको आँटेको काम नहोस्, मेरो लागि त ईश्वर पनि हुनुहुन्न कि क्या होइन? मुख कस्तो नि त्यो खान्न पा बाघ हुन्छ नि, त्यो खान्न पार फुल्या हुन्छ नि वात्त, त्यस्तै हुन्छ कि 2 दिन काम नबन्दा आम्मै ईश्वरलाई सराप्ने सक्ने भए ईश्वरलाई पनि लडाइसक्थे। त्यही भएर मान्छे छली हुन्छ। ईश्वरले त्यत्तिकै भन्नुभयो होइन, ईश्वरको योजना हुँदैन। तपाईँको छोराछोरी पनि त अहिले 16 18 22 वर्षको भए हतपत मोटरसाइकल स्कुटर भन्ने बित्तिकै तपाईँले किनेर ल्याएर दिन सक्नुहुन्छ, गोजिया पैसा बोकेर हिँड्नु भएको हुन्छ र?
त्यसको लागि कोहीसँग भन्न पर्यो, आफ्नै भए निकाल्न पर्यो, अनि आफ्नो सन्तानले चलाउन सक्ने हुन पर्यो। तपाईँले जसरी पनि ल्याएर दिनुहुन्छ कि हुन्न? अनि बच्चा चाहिँ भन्ने बित्तिकै भनौँ नि यत्रो सुट पसारेर म भातै खान उता फर्किरहेको छु, उठ्दै परे म घरै बस्दिनँ। आज यिनै शैतानका कुराहरू हाबी भएर घर छोडेर हिँडेर अनि आफूले आफूलाई समाप्त पारेर आज घरमा बस्ने सन्तानहरूलाई कति पीडा दिएको छ। त्यही भएर सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, तिम्रो सन्तानलाई तिमी अनगिन्ती धन कमाएर दिनुभन्दा पनि तिमीले अनगिन्ती संस्कार देऊ मेरो सन्तान। मजाले धन कमाएर पुलपुलाएर ओहो रातिको 12 बजे छोरो गएर बाबु आयो भुजा खान आऊ, कसैले प्राप्त नगरे त ओहो सुनकै लटरी पायो भन्दा नि चर्को हुन्छ। ओहो 12 बजे हल्लिँदै अहिलेको सभ्य मान्छे विकास भएको छ, यो नखाने त मान्छे हुँदैन अहिले। यो खान जानेन भने कस्तो पाहे, कस्तो सभ्य समाज, बाउ छोरी चेस गर्ने जमाना आएको छ। त्यो राम्रो, त्यो संसारको मान्छेलाई कस्तो भइहाल्छ नि, अलिकति खाउ भइहाल्छ नि, खाउ खाउ खाउ, लाउ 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 अलिकति। यो वास्तविक तितो सत्य हो के? सर्वशक्तिमान परमात्माले दिनुभएको यो आत्मिक शिक्षा हो के? हैन? यस्तो कुराहरू लाउ लाउ खाउ भन्ने भोलि बर्बादीतिर जीवन धकेलिएपछि अनि टाउको पिटेर रोएर हुन्छ त? बेलैमा संस्कार सिकाएर आफ्नो सन्तानलाई सही सत्य बाटोमा लगाएको भए आजको दिन डाँको छोडेर रुनै पर्ने थिएन, हैन? डाँको छोडेर रुन पर्थ्यो त? पर्ने थिएन। त्यो कसले आफैले गरेको होइन? अचम्म लाग्छ क्या, त्यो दुई किलोमिटर कतै पर जानु पर्यो, पह साथी जानुपर्छ, तिमी एक्लै नजाऊ के बेबी, एक्लै नजाऊ, कुकुरले टोक्छ, मधिसेले लान्छ, मधिसेले लाने, कुकुरले टोक्नेमा घरभित्रै आएर टोकिदिन्छ, सिद्धो। बच्चा पाएर घरभित्रै थुनेर राख्ने, स्कुल पनि नपठाउने, शारीरिक विकास हुन्छ, मानसिक विकास हुन्छ कहिले? त्यो बच्चाहरूलाई लड्दै पढ्दै खेल्न दिएन भने कहिले तिनीहरूको शरीरको विकास हुन्छ, कहिले मस्तिष्कको विकास हुन्छ? जतिखेर नि मेरो पुन्टु भनेछ काही च्यापेर त्यसै हो, एउटा तरिका हुन्छ, हुँदैन? त्यो पुलपुलै पुलपुलाइकन यति बनाएको हुन्छ, भोलि त्यही बिखले आफैलाई असर गर्न थाल्छ। त्यही भएर हामीले आफ्नो सन्तानलाई धन सम्पत्ति भन्दा नि संस्कारको थुप्रो राखिदियौँ भने जीवनमा कहिले पनि लाज बेहोर्नु पर्दैन। आज यसो सभ्य समाज देखेर अचम्म लाग्छ। आज कुकुर डोडाएर हिँड्ने मान्छे चाहिँ सभ्य हुन्छ, बाउआमा डोडाएर हिँड्ने मान्छे चाहिँ पाखी हुन्छ, हो कि होइन? होइन? के नगरेको थियो क्या, बल्ल बल्ल एउटा थाम्ने कुकुर कहाँबाट ल्याए हुन्छ, त्यो थाम्ने कुकुरलाई फेरि लुगादेखि लिएर यसरी डोडाएर मैले के के नगरी मान्छे मुख मुहान यसो हेरे हुन्छ क्या, कुकुर डोडाएर यसरी घाँटीमा सिक्री लाउँदा कस्तो गरिब भयो भने जस्तो के गरिब भयो। त्यो कुकुर डोडाउँदा पनि मान्छेले हेरेको छ कि छैन, मलाई राम्रो भनेको छ कि छैन। अर्का दैला लगाएर अनि पप्पी पप्पी त्यो मान्छे चाहिँ यो समाजमा सभ्य छ। आज आफूलाई जन्म दिने बाबुआमा मजाले डोराएर हिँड्ने मान्छे चाहिँ कस्तो जोइटिङले ट्याट सिद्धेछ ल, यस्तो खेल्ने खाने उमेर नि बाआमा डोराएर हिँड्छ, खत्तम रहेछ मान्छे त गएछ। यस्तो समाजमा तपाईँ हामीले आज जगत रगत अनि तपाईँ हामीलाई सृष्टि गर्नुहुने परमात्मा परमेश्वर, उहाँको जीवित क्रियाशील वचन अनि उहाँको सत्य संस्कार बाँचे पाएका छौँ। आज परमात्मा परमेश्वरको यिनै सत्य संस्कारको बावजुद तपाईँ हामी आज कति रेस्पेक्ट गर्न सक्छौँ, कति सम्मान गर्न जानेका छौँ सर्वशक्तिमान परमात्मा परमेश्वरले। अनि कतै तपाईँको अलिकति फेस मलिन छ भने पनि तपाईँलाई सन्चो छैन, यदि सन्चो छैन भने म चङ्गाइदिन्छु, तपाईँ मन उठाइहाल्नुहोस् भन्ने एउटा राम्रो सत्य संस्कार जानेका छौँ। आज यिनै संस्कारका बावजुद सर्वशक्तिमान परमात्मा परमेश्वरले तपाईँ हामीलाई एक बनाउनु भएको छ। अब ईश्वरले बनाउनु भएको एक मान्छेलाई यहाँ डाहा भएको छ। फेरि मान्छे हो, लौ तिनीहरू त मिलेछन्, झगडा गर्दा पनि सुख छैन। ऊ कान थाप्छन् झगडा गरेर अलिकति ठुलो स्वरले बाजे जस्तो गर्नु त तपाईँको छिमेकी त्यो आधी झ्यालको खप्ने यसरी एउटा त्यो झ्याल खोलेर त्यहाँ पनि सुख छैन। बल्ल ठिक पऱ्यो, यहाँ आइज बुढी सुन त यहाँ। लडाइँ हुँदा पनि सुख छैन। भोलि कति लडाइँ गर्नु, कति झगडा गर्नु, लौ बुढी आज राम्रो फिल्म चलाएको छ र फिल्म हेर्न जाउँ यसो लिएर ऊ फेरि आज लिएर हिँड्नु फिल्म हेर्न। जे गरे पनि सुख छ मान्छेलाई। त्यही भएर सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, मनुष्यको सोच विचार भन्दा मेरो सोच विचारमा चल्ने बानी गर मेरो सन्तान, तिमीलाई म जस्तो सुकै अवस्थामा पनि भरपूर आनन्द प्राप्त गराइदिन्छु, सर्वशक्तिमान परमात्मा परमेश्वरले भन्नुभएको छ। आज घरभित्र छिर्ने बित्तिकै ईश्वरसँग मागेर गर्नु न, यत्रो डाडु लिएर बस्नेलाई पनि डाडु फुत्त राखेर भर्खर आउनुभयो भन्ने बनाइदिइहाल्नुहुन्छ। बाटैदेखि आज म घर थाल भाँडा सबै लात्ताले हानिदिन्छु है भनेर हिँडेपछि अनि घरभित्र गएपछि राम्रो हुन्छ? हुन्छ? कसको भलो हुन्छ त्यसले, कसको जीवनमा उन्नति आउँछ त्यसले? सबैको जिन्दगीमा दुर्गति आउँछ, सबैको जिन्दगीमा कुभलै आउँछ नि। त्यही भएर आज सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, कुनै पनि शुभ कार्य गर्नुभन्दा पहिला मलाई सम्झिने बानी गर मेरो सन्तान। चाहे घरभित्र जाँदा होस्, चाहे घर बाहिर निस्किँदा होस्, सर्वशक्तिमान परमात्मासँग प्रार्थना गरेर हिँड्नु भयो भने यस्ता रिस डाह घमण्ड निकाल्ने शैतान आत्मालाई पैतालाको धुलो बनाएर तपाईँ हामीलाई गन्तव्य स्थानमा सकुशल सर्वशक्तिमान परमात्माले पुर्याउनुहुन्छ भन्दै ईश्वर मेरो मुखलाई इस्तेमाल गरेर आज यति भन्ने चाह गर्नुभयो। जाँदा जाँदै हजुरहरू सम्पूर्णको घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्दै सम्पूर्णसँग बिदा हुने अनुमति माग्छु। नमस्ते।